आयोग गठन, चिया विकास बोर्डमा पाण्डे र स्वास्थ्य बिमा बोर्डमा काफ्ले नियुक्त। काठमाडौँका विभिन्न ठाउँमा 2 महिनाका लागि निषेधाज्ञा। शिक्षकले आज काङ्ग्रेस मुख्यालयमा धरना दिने। सोफी निर्वाचनमा मनोनयन दर्ता आज। रुस र युक्रेन युद्ध अन्त्यका लागि युक्रेन र अमेरिका बीच साउदी अरबमा आज वार्ता। र Women's Day Cup T20 cricket अन्तर्राष्ट्रिय क्रिकेटमा हङकङले नेपालसँग 2 रनको पराजित। नमस्कार, यहाँहरूलाई स्वागत छ बिहान 10 बजेको ग्रिन समाचारमा। समाचारको साथमा उपस्थित भएको छु म अंकित घिमिरे। ग्रिन समाचार सुरु गरौँ राष्ट्रिय खबरहरूबाट। सरकारले अनुचित लेनदेन जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आयोग गठन गर्ने निर्णय गरेको हो। बैठकले चिया विकास बोर्डको कार्यकारी निर्देशकमा लमजुङका फणेन्द्र पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यसैगरी स्वास्थ्य बिमा बोर्डको कार्यकारी प्रमुखमा रघुराज काफ्लेलाई नियुक्त गर्ने निर्णय गरेको छ। नियुक्तिका लागि गठित सिफारिस समितिले काफ्लेसहित कमल पन्थी र डाक्टर कृष्ण प्रसाद अधिकारीको नाम सिफारिस गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले केही ठाउँमा 2 महिनाका लागि निषेधाज्ञा लगाएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र त्यस आसपासका ठाउँमा 5 जना भन्दा बढी भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रम गर्न नपाइने गरी जिल्ला प्रशासनले निषेधाज्ञा लगाएको हो। शीतल निवास, राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्रको उत्तरी पूर्वतर्फ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अगाडिको चोकसम्म पूर्व दक्षिणतर्फ सामाखुसी जाने मोडदेखि 100 मिटर दक्षिणसम्म, दक्षिण पश्चिमतर्फ सामाखुसी जाने मोडदेखि सामाखुसी खोलासम्म निषेध स्थल तोकेको छ। त्यसैगरी हरित गृह उपराष्ट्रपति कार्यालय लैनाचौक क्षेत्रको केशर महल चोकदेखि लैनाचौक मोड हुँदै मल्ल होटलको सिमानासम्म निषेधाज्ञा क्षेत्र निर्धारण गरेको छ। ग्रिन समाचारमा अब एउटा विदेशको खबर। रुस र युक्रेनबीच 3 वर्षदेखि चलिआएको युद्ध अन्त्यका लागि युक्रेनी र अमेरिकी अधिकारीहरूबीच साउदी अरबमा आज महत्त्वपूर्ण वार्ता हुँदैछ। वार्तामा युक्रेनबाट राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीका कर्मचारी प्रमुख, रक्षा र विदेश मन्त्री तथा उच्च सैनिक अधिकारी सहभागी हुने बीबीसीले जनाएको छ। अमेरिकाबाट पनि उच्च अधिकारीहरू बैठकमा सहभागी हुनेछन्। वार्ताका लागि अमेरिकी विदेशी मन्त्री मार्को रुबियो र राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट साउदी अरब जाँदै हुनुहुन्छ। वार्ताको पूर्व सन्ध्यामा जेलेन्स्कीले साउदी राजकुमार मोहम्मद बिन सलमानसँग भेटवार्ता गर्न साउदी अरब पुग्नु भएको छ, तर उहाँ वार्तामा भने सहभागी नहुने खबरमा उल्लेख छ। ग्रिन समाचारमा अब एउटा खेल खबर। वुमन्स डे कप T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा हङकङसँगको खेलमा नेपाल 2 रनले पराजित भएको छ। हिजो भएको नेपालको तेस्रो खेलमा जितका लागि हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 58 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान इन्दु वर्माले सर्वाधिक 32 रन बनाइन्। पूजा महातोले 19 र बिन्दु रावलले 14 रन जोडे। बलिङतर्फ मारिको हिलले 2 विकेट लिइन्। खेल खबरसँगै हामी ग्रिन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपल्ट। अनुचित लेनदेन जाँचबुझ आयोग गठन, चिया विकास बोर्डमा पाण्डे र स्वास्थ्य बिमा बोर्डमा काफ्ले नियुक्त। काठमाडौँका विभिन्न ठाउँमा 2 महिनाका लागि निषेधाज्ञा। शिक्षकले आज काङ्ग्रेस मुख्यालयमा धरना दिने। सोफी निर्वाचनमा मनोनयन दर्ता आज। रुस र युक्रेन युद्ध अन्त्यका लागि युक्रेन र अमेरिकी बीच साउदी अरबमा आज वार्ता। र Women's Day Cup T20 cricket अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल हङकङसँग 2 रनले पराजित। धन्यवाद।